एउटा पुस्तकबाट म साभार गर्दैछु, सूत्र ज्ञान नामक पुस्तक, जसलाई सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेपालीज्यूले। र यस्ता यस्ता वाणीहरू छन्, यहाँ यस्ता यस्ता वचनहरू छन्, यसलाई ध्यानसित सुन्नुहोला र आफ्नो जीवनलाई सार्थक बनाउनुहोला। कुरा यस्ता छन् महापुरुषहरूका महान वाणीहरू। मान्छेले धेरै इमान्दार पनि बन्नु हुँदैन, किनकि जङ्गलमा पनि सबैभन्दा सिधा रुख नै पहिले काटिन्छ भनेको छ। त्यही भएर संस्कृतमा पनि एउटा सूक्ति छ, अति सर्वत्र वर्जयेत्। अति भनेको अत्यन्तै वर्जित छ। कहीँ पनि तपाईँले कुनै पनि अवस्थामा कुनै पनि अत्यधिक सिधा, अत्यधिक धार्मिक, अत्यधिक रूढिवादी, अत्यधिक नास्तिक या अत्यधिक घमण्डी, अत्यधिक चतुर आफूलाई ठान्नुहुन्छ भने त्यो पनि तपाईँको एउटा विनाश अथवा पतनको मार्गमा तपाईँ जाँदै हुनुहुन्छ अथवा जान सक्नुहुन्छ। आलस्य मान्छेको शरीरमा हुने सबैभन्दा ठुलो शत्रु हो, किनकि हाम्रा शत्रु, मित्र, इष्ट मित्र भनेका बाहिर छैनन्, अरू दुनियाँमा छैनन्, हामी आफैभित्र छन्। तिनलाई पहिला हामीले सुधार्नुपर्छ। पहिला हामीले मनभित्रका आफूभित्रका शत्रुलाई तहलाउन सक्यौँ, बसमा राख्न सक्यौँ भने मात्र बाहिरका शत्रु तहलाउन सकिन्छ। यो भनेको भर्तृहरिले भन्नुभएको थियो भने पहिलाको सुरुको तपाईँलाई चाणक्यले भन्नुभएको थियो भने अब अर्को कुरा यहाँ भगवद् गीताबाट प्राप्त ज्ञान तपाईँलाई म बताउँदैछु। आगोले सुनलाई जाँच्छ, विपत्तिले मान्छेलाई जाँच्ने गर्दछ। विपत्तिमा खरो उत्रिन सक्नेहरूले मात्र जीवनमा कहिल्यै पनि असफल बन्नु पर्दैन भनिएको छ गीतामा। र गीतामा अर्को पनि एउटा गीताको मेन सार यो पनि छ कि जुन काम गर्दा तपाईँलाई मनमा क्लेश पैदा हुन्छ, दुःख कष्ट पीडा पैदा हुन्छ भने, घृणा पैदा हुन्छ भने, अथवा कुनै पनि काम गर्दा अत्यन्तै मनमा आत्मग्लानिको भाव तपाईँलाई महसुस हुन्छ भने त्यस्तो काम च्याचित्तै छोडिदिनुहोस्, आफूलाई बदल्नुहोस्, नयाँ मार्गमा लाग्नुहोस् भनेको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको भाषा यति नै। यस्तै यस्तै भिडियो जान्नको लागि, धेरै कुरा बुझ्नको लागि र नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू, ग्रह शान्ति, स्वस्ति शान्ति कुनै पनि तपाईँले गराउन चाहनुहुन्छ, आफ्नो कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ गराउन चाहनुहुन्छ, या आफ्नो जन्मको चिन्ह टिप्पणी देखाउन बनाउन या कुनै पनि आफ्ना भूत भविष्य वर्तमान जान्नको लागि हामीलाई वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर मैले तपाईँलाई स्क्रिनमा राखिदिएकै छु। र।